जहाँनिर छल हुँदैछ ठेकेदारहरूको र सधैँ भत्किरहन्छ भन्ज्याङ ग्रामीण सडक। किन बाह्रै मास चल्न सक्दैन मेरो गाउँसम्म मिक्लाजुङ एक्सप्रेस? प्रेग्नेन्ट फुलहरूले आफ्नो पराग हराएको बेला मर्करीले आत्महत्या गरेको दिन अनायास 32 पुतलीको वत्सलामा ईश्वरको नाइटफल भयो। सायद उसै बेला त्यो कुनै युग पुरुषको जन्म र रोक्यो ईश्वर जन्मने क्रमहरू। अब फेरि नपुंसकहरूको अगेनामा जन्मिँदैन भगवानको अर्को अध्याय। यो युग कन्डमहरूको युग हो। हुल्लडहरूको आदिम कामुकतामा लट्ठिएर प्रत्येक मुर्दाघरबाट बिउजेको यो शताब्दीको लिलिपुट वेश्याले बिर्सिनेको चेतना टिपेर आफ्नै मस्तिष्कको घन्टी बजाउँदै सर्वाङ्ग नाचिरहेछु। तिम्रो चिराईको कामना गर्दै नम्बर 1 ब्रह्माण्डको अन्तिम ब्लास्ट पर्खिरहेको एउटा छुट्टै अन्तर्यामी तिम्रो सम्झनाको पुट्ला च्यातेर तिम्रै कामुकताको बखान गर्दै तिमीलाई प्रश्न गरिरहेछ कि तिम्रो वयसबाट किन छुट्टै खगोल जन्मेन, कि तिम्रो गर्भबाट किन छुट्टै विज्ञान जन्मेन? प्रश्न अनि प्रश्न, प्रश्न पछि प्रश्न, एउटा अनुत्तरित रहस्य। All answers are in the black hole. यो युग हस्तमैथुनको युग हो। Thank you.
शब्द मेरो, प्रश्न मेरो।
ल, सुना त, एकचोटि सुना त, सुन।
सुन्छस्? यस्तो गरेर बस, कान च्यातेर बस।
गर्दिन, फुर्का सुना, फुर्का सुन न त्यहाँ।
साननानीको लात च्यातेर पछ्यौरीको झन्डा बनाउने रहर थिएन। बाबुको फाँसी बोकेर घरबारीको निदान रोएपछि घरबाट सघाएर निस्केको हुँ।
भाइ तपाईँ यहाँभन्दा बढी नगर है।
नयाँ
यो चाहिँ उत्तम लिम्बुजीको कविता हो कि मलाई थाहा छ।
मैले
तैँले लेखेको हो?
लेखेको यो मैले
ए तैँले लेखेको भन्नु, बट्टा कुरा नगर कि होइन। यो कसले लेखेको मलाई राम्रोसँग थाहा छ के।
मेरो नाम भन्न त नि थाहा छ त, हो त।
तैँले लेखेको हो। अहिले भर्खर चाहिँ तैँले लेखेको हो, तर यो अहिलेभन्दा अगाडि चाहिँ उत्तम लिम्बुजीले लेखेको हो के।
छोड्दे त्यस्ता गफ, मैले लेखेको।
आच्छी उत्तम दाजु त ठाउँको ठाउँ आउनुभयो त अनि।
दैव उत्पत्ति हुनुभएछ दाजु, माफ गरिदिनु।
भाइ अहिलेसम्म त मैले लेखेको भनेर दिइरहेको थियो त गफ त ठुलै ज्यादा।
अप्रिल फुल होला भनेर झुटो बोलेको होइन रहेछ त के गर्नु?
अप्रिल फुल लाग्छ नि त भाइ।
छोड्दे अब यो सबै कुरा। यस्तो खतरा कवि आउनु भएको छ, अब तेरो अनुहार पनि नदेखा।
मेरो अनुहार नदेखाउनु, ठिकै छ दाजु, आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
अनि दाजुलाई स्वागत गर्न चाहन्छु। हामी दुईजना चाहिँ यो चाहिँ एकदमै फकाए मान्छे हो क्या, 40 डन हो नाम चाहिँ होइन। वेट पनि 40 केजी छ, 45 केजी चाहिँ गाँजा, 5 केजी चाहिँ मान्छेको वेट हो यो चाहिँ होइन।
सबैले सुनाइदियो।
अनि नसुनाएर के गर्नु भाइ?
अबदेखि त अब अर्केस्ट्रामै गाँजा बोकेर टेन्सन भएछ।
तँलाई फेरि फाइदा हुन्छ नि त, त्यस्तो हुँदैन भाइ, गाँजा निषेधित क्षेत्र हो हाम्रो।
म पनि त्यही हो, खानु हुँदैन भन्ने सल्लाह सुझाव दिने मान्छे। मैले नाम लिएर त्यस
ठिकै छ, केही छैन।
पाप लाग्छ त।
पाप लाग्छ, पाप र धर्मको कुरा नगर, म त त्यो धर्म मान्ने यहाँ कोही पनि छैन। अनि दाजु आजभोलि के कस्तो कविताहरू लेखिराख्नु भएको छ, के भइरहेछ?
त्यही छ, कविताहरू लेखिरहेको छु। विशेष कविता पर्फर्मेन्स, पोइट्री कन्सर्टहरू भइराखेको छ, यसमै व्यस्त छु भनौँ भने चाहिँ।
हजुर, कविता त अलिक खतरा लेख्नुहुन्छ दाजु। अनि कविता एकदम सुनेको अघि भर्खर यसले पनि चोर्यो, यस्तै धेरै चोरहरू पनि निस्क्यो होला कविताको होइन।
अब त्यस्तो चाहिँ भएको छैन, सही छैन क्या दाजु। अब तपाईँले कविता लेख्नुभयो, भरे अर्कैले मेरो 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 भनेर नाच्दियो।
भाइ बढी नउठि ल, यो कुर्सी भाँच्यो भने तैँले पैसा तिर्छ?
छोड्दैन अफिसको त हो, त्यो पनि जाँदैन त।
हावा कुरा नगर न भाइ।
दाजु त्यस्तो चाहिँ भएको छैन क्या। आफ्नो कविता अर्कोले मेरो भनिदिने अवस्था चाहिँ के छ यसमा?
होइन, योभन्दा धेरै पहिले चाहिँ भएको थियो। जस्तै म त्यति बेला ब्याचलर पढ्दै थिएँ, ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ।
हजुर,
त्यति बेला मेरो कविता चाहिँ अर्को साथीले लगेर वाचन गर्नुभएछ एउटा कम्पिटिसनमा र उहाँ विजयी पनि हुनुभयो। पछाडि मात्रै अनि मैले उहाँलाई नै स्वयंलाई भेटेर भनिसकेपछि उहाँले त्यो गल्ती पनि स्वीकार गर्नुभयो। तर के लाग्छ भने जस्तै मञ्चमा गएर मेरो कविता वाचन गर्दैमा चोर्यो भन्ने चाहिँ होइन, तर नाम अगाडि उहाँले लेख्नुभएको भन्ने र भनिदिनु भएको भए चाहिँ एउटा स्रष्टाको, एउटा लेखकको सम्मान हुन्थ्यो कि भन्ने पनि हो।
त्यही त, अघि यसले जस्तो गऱ्यो भने तनाव भएको त, मैले लेखेको भन्छ सिधै, त्यो पछि कपी गरेर सारेर आफूले लेखेको हुँदैन के भाइ।
मैले होइन, मैले तर उत्तम लिम्बू दाइले भन्न आँटेको थिएँ, ठ्याक्कै आइपुग्नु भयो।
बढी हावा गरिदिन्छ यसले होइन।
भन्न आँटेको थिएँ, कसम मरिजाउँ विद्या नष्ट।
आँटा थिइस् साँच्ची? ओके, पढेर पो विद्या नष्ट हुन्छ, विद्या छैन के को नष्ट हुनु।
ओके, ठिकै छ दाजु, हामी सुरुतिर एउटा कविता सुन्छौँ नि त, तपाईँलाई मन परेको एकदम दामी लागेको कविता। हुन त सबै दामी छ, तर तपाईँ आफूलाई मन परेको छ।
ठिक छ। मैले धेरै वाचन गरिरहेको कविता धेरैले युट्युबमा सायद कतिले सुन्नुभएको पनि होला योभन्दा अगाडि।
हजुर,
यो युगका स्वरहरू तपाईँहरूले पनि सुन्नुभएको छ छैन?
एकदमै दाजुको कविता हामी
सबै मैले त एउटा छुट्याएको छुइनँ।
हुन्छ, युगका स्वरहरू यो कविता चाहिँ अन्य शासक दक्षिण कोरियाले आयोजना गरेको कविता प्रतियोगितामा प्रथम भएको, विश्वव्यापी कविता प्रतियोगितामा प्रथम भएको कविता यो युगका स्वरहरू। चुल्ठोमा चुल्ठोमा सिउरे र चमेली गुराँस आफ्नै मात्र नभन्नु, चुल्ठोमा चुल्ठोमा सिउरे र चमेली गुराँस आफ्नै मात्र नभन्नु, छातीमा छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु, हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु, देश नभएर पनि खुसी छन् बादलका लस्करहरू, देश नभएर पनि हाँसेका छन् फुल नबनिएका फुलहरू, देश नभएर पनि स्वतन्त्र छन् चराका हुलहरू, एउटै रुखले सत्य थाम्ने भए किन उम्रनु हजार वृक्षहरू, एउटै साँझले जुनी बित्ने भए किन उदाउनु लाख दिनहरू, साथी सुकेको हाँगा टेकेर कसरी माथि चढ्नु, जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु, सम्झिनु अन्त्य हुँदैछ छपराको शताब्दी, जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रात ओघाएपछि तारा थन्काइराख्नु पर्दैन, जस्तै कि झरिरहेछ आगाबाट डेट एक्सपायर पतिङ्गर, रुखलाई यो थाहा छ शीतल बन्न नयाँ पातहरू चाहिन्छ, मनमा घाम राख्नुपर्छ, संसार उज्यालो देखिन्छ, जब भुइँको धुलो माटो हुनेछ, जब पुतली फुल हुनेछ, सायद साबित हुनेछ, ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन ईश्वर पनि हो। चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू, जस्तै कि हेर्नुहोस् कमिलाको एकता कसरी उचाल्दैछ झुसिल किरा, हेर्नुहोस् गौतलीको मेहनत कसरी बनाउँदैछ घर, हेर्नुहोस् चराको निरन्तरता कसरी सिन्का सिन्का जोडेर मजबुत पार्दैछ गुण। साथी आफ्नै नङ्गा जोतेर आफ्नै घरबारीको बाँझो फोड्नु, फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिकति उमार्नु, आफ्नै कलेसामा रायोको साग, बस देश बनाउनु पर्दैन, देश आफै बन्नेछ। धन्यवाद।
आची दाजु यस्तो खतरा कविता कि होइन, मा कसम शरीरमा त पुरै काँडा उठिरहेको थियो कि, पुरै जिरिङ्ग बनाएर भन्नुभएको थियो कि पुरै होइन।
धन्यवाद।
यस्तो जोस चाहिँ कहाँबाट आउँछ क्या? अहिले बोल्दाखेरि तपाईँ नम्र तरिकाले हजुर ठिक ठिकको भन्नुहुन्छ, कविता भन्दा त्यो संसारै पल्टेला जस्तो गरेर
भाइ त्यो हातले पनि हुन्छ नि, क्यारम बोर्ड खेल्दाखेरि एकदम नम्र तरिकाले खेल्छ, तर गालामा थप्पड हान्नु पऱ्यो भने त्यस्तै बेसरी हान्छ नि, त्यस्तै त्यो पनि कला हो क्या एउटा, होइन दाजु?
हो, कला हो कला। त्यो कविताको विषयवस्तु र कविताको भावमा डुबिन्छ कविता वाचन गर्ने बेलामा, त्यही भएर पनि होला। जस्तै त्यो आफूलाई कतिपय जस्तै लाइभ कार्यक्रमको कति स्टेज पर्फर्म हुँदी चाहिँ मैले जस्तै म निस्केर कविता वाचन गरिरहँदाखेरि म कहाँ छु भन्ने पनि मलाई लाग्दैन। त्यो चाहिँ कस्तो हो, म के वाचन गरिरहेको छु त्यो पनि लाग्दैन। जब त्यो वाचन गरिसकिन्छ तब पछाडि मात्रै आउँछ क्या। जस्तै मैले बिचमा चाहिँ के भनिरहेँ त्यो पनि मलाई याद हुँदैन त्यो स्टेजमा रहेछ, त्यो कविताको भावमा डुबिँदो रहेछ, त्यो भएर पनि होला सायद।
अर्कै संसारमा पुगिन्छ होला होइन दाजु?
हो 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 हो
त्यो साहित्यिक संसार भन्ने हुन्छ होइन।
हो हो हो
ओके, यो मलाई पनि थाहा छ कि म पनि कविता लेख्छु नि त दाजु।
हो।
कविता भनेको मेरो गर्लफ्रेन्डको नाम हो होइन, त्यो नाम लेख्छु क्या मैले चाहिँ, त्यहाँभन्दा अरू कविता लेख्ने त क्षमता छैन होइन।
धन्यवाद।
तेरो दाइले त्यसको दाइले पनि तेरो गालामा लेखिदिएको थियो नाम, अनुहार हातमा लेखेर ल्याएर ठ्याप्प टाँस्दैछ दाजु।
के
भाइ बढी नबोल्ला, ओके ठिकै छ।
त्यसको
अनि दाजु यो कविताहरू लेख्दाखेरिमा एकदमै यो देश प्रेम अनि माया प्रेमका कुराहरू सबै कुरा लेखिन्छ, तर आनन्द चाहिँ के कुरामा आनन्द आउँछ?
हजुर, सबैभन्दा पहिलोपटक मैले धेरै इन्टरभ्यू दिई भनेको छु। सबैभन्दा पहिलोपटक मैले कविता लेख्दाखेरि नै मैले त्यति बेला मलाई कविता भनेर पनि थाहा थिएन। मैले कविता भनी टोपलेर कविता नाम लिएर मात्रै कविता सबैभन्दा पहिलोपटक लेख्दाखेरि नै मैले देशको समसामयिक विषयवस्तुको बारेमै लेखेको थिएँ, मलाई अहिलेसम्म थाहा छ। त्यो भएको हिसाबले गर्दाखेरि म सबैभन्दा बढी सेटिस्फ्याक्सन हुने चिज भनेको त आफ्नो समुदाय, आफ्नो देश, आफ्नो माटो, आफ्नो समय, यसकै बारेमा लेख्दा सेटिस्फ्याक्सन हुन्छु। र अर्को कुरा, यो कुरा मैले त्यति धेरै शृङ्गारिक जस्तै प्रेमसँग सम्बन्धित कविताहरू लेखिनँ होला, म त्यही भएर पनि बढी म चाहिँ आफ्नो समय लेख्न मन पराउँछु, देश लेख्न मन पराउँछु।
ओके, करेन्ट सिचुएसन जे छ त्यस विषयमा, देशको विषयमा लेख्नुहुन्छ भनेपछि अहिले यो राजनीतिक अस्थिरताहरू यसको विषयमा चाहिँ छ कि छैन कविता?
हजुर हजुर।
छन्, धेरै छ कविताहरू, धेरै छ। मैले विषय यो विशेष मैले छुने भनेकै यो देश र राजनीतिसँगै सम्बन्धित कविताहरू लेखेका छु।
एउटा यो राजनीतिको विषयमा पनि सोधौँ न एउटा,
राजनीति भन्दा पनि यो अहिले अब पछिल्लो समयमा जस्तै यो राजधानीको विषयमा यो जस्तै सङ्घीय प्रणाली जो आइसक्यो, राजधानीको विषयमा जो आन्दोलनहरू भए, यसको विषयमा मैले राजधानी शीर्षकको एउटा कविता लेखेको छु, एकदमै छोटो यो सुनौ राजधानी शीर्षकको कविता।
एकदमै सुनौ।
कहाँनिर छल हुँदैछ ठेकेदारहरूको, कहाँनिर छल हुँदैछ ठेकेदारहरूको, र सधैँ भत्किरहन्छ भन्ज्याङ ग्रामीण सडक। किन बाह्रै मास चल्न सक्दैन मेरो गाउँसम्म मिक्लाजुङ एक्सप्रेस? कसरी मुस्कुराउन सकेको छ यति सजिलै तपाईँको सहर उर्फ हुनेवाला राजधानी? मेरो गाउँको उदास अनुहार हेरेर मलाई देश जस्तो देश कहिल्यै लागेन, मलाई राजधानी जस्तो राजधानी कहिल्यै लागेन। तब तपाईँकै मर्जी, तपाईँ आफै भन्नुहोस् दाजु, म कुन शासकको घडेरीलाई राजधानी भन्नु? धन्यवाद।
खायो खायो अहिले चाहिँ
मा कसम के होइन भन्दा भन्ने जस्तो हुन्छ, यतिको कविता लेख्न जाने थियो भने म चाहिँ होइन खत्रै हुन्थ्यो क्या।
त्यो त भइहाल्छ नि त, खतरा गर्दाखेरि खतरा हुन्छ के,
अनि तैँले चाहिँ अर्काको चोरेपछि के हुन्छ भाइ?
चोर हुन्छ,
चोर हुन्छ। त्यो अब चोर्ने कि नचोर्ने? दाइको अगाडि बाचा गर।
माफ पाउँ।
ओके ठिकै छ, यस्तोलाई कारवाही गर्नुपर्छ कि दाजु। यस्तो चोरेर ब्यागको समयले कुखुरा पनि चोरेर गाउँमा सत्यानाश बनाएर सहर ल्याएको यसलाई।
सहरमा त ब्रोइलर चोरिन्छ आजकल, पुरै भिआइपी हो।
अझ चोरको कुरा गर्न भाइ, अहिले गाला फुट्ने गरिदिन्छु अनि छाला छुट्टिन्छ फेरि
खान्ती सलानी मार्छु, छालाको गालाको कवितै भन्दा जस्तो छ, छालाको गालाको।
भाइ।
राष्ट्रिय कवि हुन्छ क्या आज दाजुको छेउमा बसेर।
ओके ठिकै छ। दाजु यो कविताहरू लेख्न चाहिँ स्टार्ट कहिलेबाट गर्नुभयो?
हजुर भन्नुहोस्।
सानै उमेरदेखि गर्नुभयो होला अवश्य पनि।
हो, मैले कक्षा 4 देखि लेख्न थालेको हो। कक्षा 4 देखि कविता लेखेँ। मैले 4 कक्षामा लेखेको कविता 8 कक्षामा गएर स्कुल स्तरीय कविता प्रतियोगितामा भाग लिँदाखेरि मेरो कविता प्रथम भएको थियो। त्यहाँदेखि अलि अलि बढी इन्सपायर भएर लेख्न थालेको हो। मैले लेख्न थालेको चाहिँ 4 कक्षादेखि।
भनेपछि त्यो तपाईँ पढेको स्कुलहरूतिर, त्यो एरियातिर, तपाईँको बस्ने जिल्लातिर त सब थुर्रै हुन्थ्यो होला। कविता प्रतियोगिता भनेपछि उत्तम लिम्बू आउँदैछ भनेपछि अरू भागिन जाँदैन थियो होला, सिधै फर्स्ट हुने उही उत्तम लिम्बू नै हो, अरू किन झार्नु बेकारमा भन्ने टाइपको।
त्यो त अब उहाँहरूको बसमा हो, तर त्यो बेलामा मैले धेरैवटा कम्पिटिसनमा भाग लिएँ र विजयी पनि भएँ। त्यो चाहिँ हो।
अनि यतिको कविता भन्ने मान्छे विजय नभयो भने त बेबीको केटाहरू छ नि त, कुटाइ खाइहाल्छ नि।
मेरो केटाहरूले पनि दिन्छ तँलाई, तेरै केटाहरूले भेट्छ मेरो केटाहरूकोबाट कुन दिन तैँले भेट्छ जस्तो छ कि अनुहार यसो हेर्दा त।
ए तेरो पनि केटाहरू छ? हावा कुरो चाहिँ नगर ल भाइ।
दाजु यति धेरै कविता लेख्नु भएको छ, वाचन गर्दा त नहेरिकन पटङ टङ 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 मकै पड्के जस्तो पुटुस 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 दिनुहुन्छ, कसरी आउँछ क्या दिमागमा? म त एउटा सानो question answer what is noun भन्दा it's called noun मात्रै आउँछ, अरूको आउँदैन। कसरी आउँछ क्या दिमागमा यो दाजु एकैचोटि?
विशेष त मैले कविता लेख्दाखेरि जस्तो मैले लेखेको कविताहरू प्रायः मैले कविता लेख्नुभन्दा अगाडि म त्यो कविताको चित्रहरू मेरो मस्तिष्कमा खेलाउँछु। अब मैले त्यो चित्र चाहिँ सम्झेर कविता वाचन गर्ने हो। मैले कविताको त्यो वर्डहरू त्यो सम्झेर होइन। जस्तै मैले कविता लेख्दाखेरि कसरी लेखिरहेछु भनेर, जस्तै अब तपाईँहरूलाई यो अलिकति अगाडि सुनाएको कविताहरूमा त्यति चित्र ठ्याक्क नआए पनि कुनै कस्ता कविताहरू अलिक सरल हुन्छ। जस्तो एउटा चरीमाया किराँती, जाँडखालको झोकमा हर्कलाल याक्थुङबाले मध्यरातमा स्वास्नी कुटेर लखेटेपछि घरबाट सखारै माइत भागेकी चरीमाया किराँती बाटो छेउको घुम्ती पसलमा पुगेर सम्झिन् के जिन्दगी भागदौड हो। कहिले चर्को घाममा लुमाङ्दिन उकालो हिँडिन्, कहिले असारको झरीमा ज्यामिरे ओह्रालो झरिन्, घरि जीवनको गीतसँग गुनगुनाई, घरि भाग्यको रितसँग मुरमुराई, हिँड्दा हिँड्दै साँझ पर्यो। अस्ताए घामहरू फर्किए चराहरू आफ्नै गुणमा, थकित खेतालाहरू थकानको भारी बोकेर आमपट्टि उकालो चढे। चरीमाया किराँती सुम्लोमाथि कुम्लो बोकेर नागडाँडा माथिको सुपारी वनमा एक्लै फतफताई के जिन्दगी हिँड्दा हिँड्दै नपुगिने अधुरो यात्रा हो। जस्तो यो कविता लेख्नुभन्दा अगाडि मलाई यो समुदायमा डुबेको थिएँ। मलाई यो मैले प्रत्यक्ष देखेको मेरो समुदायको, मेरो समयको, मेरो परिवेशको कथा हो। त्यही भएर पनि त्यो चिजलाई सम्झेपछि मलाई त्यो सम्झिन चाहिँ त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन।
ओके, अनि यो साहित्यतिर लागिराख्दाखेरिमा घरबाट चाहिँ यो साहित्यबाट के आउँछ, कसरी जीवन चल्छ भन्ने टाइपको कुराहरू पनि हुन्थ्यो होला सायद।
कविहरूले तपाईँहरू जतिको यति खतरा कविता लेख्ने मान्छेहरूले कविता लेखेर खानु पुग्ने अवस्था छ त अहिले? अब
हो, एकदमै यो तपाईँहरूले सोध्नुहोला भन्ने लागेको थियो। यो क्वेसन तपाईँले सोध्नुभन्दा अगाडि मलाई यसको उत्तर दिन मन लागेको थियो हजुरले। के भने जस्तै हिजोका दिनमा कविता लेखेर बाँच्न धेरै गाह्रो थियो, त्यो हामीले पनि स्वीकार गर्ने कुरा हो। र जस्तै हिजोको दिनमा कविता लेख्नेहरू धेरै राम्रा राम्रा लेखकहरू आफ्नो आर्थिक अभावका कारणले गर्दाखेरि, आर्थिक सङ्कटको कारणले गर्दाखेरि पलायन पनि हुनुभयो। र मैले चाहिँ अहिले पछिल्लो समयमा आएर यो एकदम सुधार पनि भइसकेको छ। र आजसम्म म जहाँसम्म छु, म अहिले पनि काठमाडौँमा बसिरहेको छु, मैले कुनै त्यस्तो जब गरेको छैन। मतलब यो हो कि म कवितै लेखेर बसिरहेको छु। तर मैले औपचारिक रूपमा मैले जति भर्खरै मात्रै पनि फेसबुकमा यो लेखकोषको बारेमा, पारिश्रमिकको विषयमा बोलेको थिएँ। मैले चाहिँ यसको बारेमा आवाज उठाइराखेको हो। जस्तै कविहरूलाई पारिश्रमिक लेखकोष चाहिन्छ भन्ने मेरो धारणा पनि हो। र पछिल्लो समयमा यो सुधार भएको छ, केही कविहरूले अनौपचारिक रूपमा लिनुभएको छ, मैले पनि यसरी लिएको छु। तर अहिले चाहिँ औपचारिक रूपमा मैले आफ्नो ब्रान्ड, आफ्नो रेट जो बनाएको छु, त्यो कारणले गर्दाखेरि केही प्रोग्रामहरूमा मैले आफूलाई जस्तै मेरो प्रोग्राम बनिसकेको थियो, त्यो प्रोग्राममा म जान असमर्थ पनि भएँ। मेरो लेखकोषको विषयमा, पारिश्रमिकको विषयमा सम्झौता हुन नसक्दाखेरि यो कुरामा म असमर्थ भएँ। र पछिल्लो समयमा आएर कविता लेखेर बाँच्नुपर्छ भन्ने मेरो धारणा हो। त्यही भएर मैले चाहिँ के भनेको छु भने कविता लेखेर कविहरू ऋण बोक्न होइन, ऋण तिर्न चाहन्छन्। कविता लेखेर चाहिँ एकमुठी सास आनन्दले फेर्न चाहन्छन् कविहरू। मैले यही भनिरहेको छु।
एकदमै एकदमै राम्रो विचार। साँच्ची पनि हो, काम गरिसकेपछि मेहनतको फल पाउनुपर्छ, अवश्य पनि मेहनतको एकदमै फल पाउनुपर्छ। र कवि भन्ने बित्तिकै अलिकति इमेजिन हुन्छ मान्छेको, दौरा सुरुवाल लाउने, ढाका टोपी लाउने, टक्क चस्मा लगाएर अलिकति उमेर पुगिसकेपछि त्यस्तो टाइपको हुन्छ। तपाईँ चाहिँ यङ हुनुहुन्छ र ड्रेसअप पनि त्यस्तै छ अलिकति, र यो पनि यो कस्तो खालको के हो?
हो, कविता जस्तै कविता परिमार्जित भइसक्यो नि। अब जस्तै हिजोका कन्सेप्टमा के थियो भने कविता कवि भन्ने बित्तिकै चाहिँ धेरै मान्छेको मनमा के बस्थ्यो भने वा पुरा दारी जुङ्गा पालेको होला, केस फुलेको होला, है यस्तै अनि झात्रे झात्रे यस्तो टाइपको कवि हुन्थ्यो होला भन्ने थियो।
अलि बुढो बुढो टाइपको।
तर त्यो चेन्ज भइसकेको छ। जस्तो कविता त धेरै सुधार भइसक्यो। जस्तो हिजोका दिनमा कवि गोष्ठीहरू जस्तै सीमित कोठाभित्र मात्रै कार्यक्रमहरू हुन्थ्यो, त्यो पनि छिटपुट, जस्तै एकदमै पातलो रूपमा अहिले आएर चाहिँ बाहिर निस्किसके कविहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा डुलिसक्नुभयो। जस्तै देश विदेशमा कविता कन्सर्टहरू हुन थाले, पोइट्री कन्सर्टहरू हुन थाले, एकदमै खुसी लाग्दो कुरा पनि हो। र म चाहिँ के भन्दा गर्नु आउने हुनेहरूको लागि लेख्नलाई जो सो पुरा गर्न आउनुहुन्छ, कविता लेखेर जीवन गुजारा गर्छु भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यो तपाईँहरूको छ भने आफूलाई एकचोटि प्रोफेसनल रूपमा हेर्नुहोस्, आफूलाई एकचोटि व्यावसायिक रूपमा हेर्नुहोस्, ताकि तपाईँहरू भोलि लेख्दा लेख्दै पलायन नहुनुहोस्, त्यही भन्न चाहन्छु।
एकदमै सही विचार। अनि दाजु एउटा कुरा के पनि सोध्न मन लाग्यो भने मलाई यो कविता लेखियो होइन, कवि भनेर जति पनि चिनिन्छ, अनि फ्यान फलोवर तपाईँको त्यही अनुसार छ, फ्यान फलोवर राम्रो छ।
हजुर।
बाहिर हिँड्दाखेरिमा त्यस्तो अचम्मको फ्यान भेटेको त्यो कुनै घटना, एउटा रमाइलो घटना त्यस्तो छ भने सेयर गरिदिनु।
मेरो फ्यानहरू चाहिँ कस्तो भने जस्तै म धेरै पहिले त्यो हुन्छ सर, अहिले म मेरो अहिले फ्यान जति हुनुहुन्छ यति पनि हुनुहुन्न थियो त्यति बेला। त्यति बेला त धेरै पहिले हो, तर त्योभन्दा अर्को फ्यान चाहिँ म सायद यो अहिलेसम्म भेटेको छुइनँ। पछिल्लो समयमा मेरो फ्यान फलोवर्स बढ्न थालेको भनेको केही समय मात्रै भयो, एकदमै धेरै।
हजुर
जस्तै यो विश्वव्यापी कविता प्रतियोगितामा प्रथम भएपछि चाहिँ मेरो अलिक टर्निङ पोइन्ट त्यो हो।
हजुर,
तर त्योभन्दा अगाडि म जस्तै म त्यति बेला चाहिँ एकदमै धेरै मञ्च खोजेर हिँड्थेँ क्या। जस्तै कविता प्रतियोगिता भन्ने बित्तिकै मलाई जहाँ पनि पुग्नुपर्ने, जस्तै म कसरी मेरो गाउँ धनकुटा सुदूर पूर्व, मेरो गाउँ कुरुलेबाट म कसरी दिङ्ला पुग्थेँ होला कविता वाचन गर्न, भोजपुरको दिङ्ला भनेपछि मैले दिङ्लामा गएर कविता वाचन गर्न जाँदाखेरि चाहिँ धेरैजना मैले लाइभ उहाँहरूलाई जस्तै मैले कविता वाचन गरिरहँदाखेरि उहाँहरूलाई मैले रुको देखाएको छु, लाइभ रुको। अनि उहाँहरूले त्यो गरिसके पछाडि फेरि मलाई उहाँहरूले साँझ उहाँहरूको घरमा दुई तिनवटा घरमा मलाई बोलाउनु भयो र त्यहाँ उहाँहरूले मलाई सत्कार गर्नुभएको थियो, माया गर्नुभएको थियो। एकदम खुसी लाग्छ उहाँहरूले त्यो मेरो सम्मानमा, मेरो सिर्जनाले एउटा सफल भएछ भन्ने लाग्छ। हजुर
सम्मान गर्दाखेरिमा एकदमै आफूले गरेको काम मन पराइदिनु भएछ भन्ने बुझिन्छ होइन।
ब्लू ब्ल्याक नाइट भन्ने चाहिँ मलाई दामी लाग्छ कि एकचोटि सबै दर्शकहरूलाई सुनाइदिनु होला अन्तिम अन्तिम चरण।
ओके,
हुन्छ, यो कविता ईश्वरको नाइटफल शीर्षकको कविता हो। यो धेरै पहिले लेखेको कविता, अलिक अब्स्ट्र्याक्ट छ। यो कविता वाचन गर्छु। ब्लू ब्ल्याक नाइट प्रेग्नेन्ट फुलहरूले आफ्नो पराग हराएको बेला मर्करीले आत्महत्या गरेको दिन अनायास 32 पुतलीको वत्सलामा ईश्वरको नाइफल भयो। सायद उसै बेला त्यो कुनै युग पुरुषको जन्म र रोक्यो ईश्वर जन्मने क्रमहरू। अब फेरि नपुंसकहरूको अगेनामा जन्मिँदैन भगवानको अर्को अध्याय। यो युग कन्डमहरूको युग हो। हुल्लडहरूको आदिम कामुकतामा लट्ठिएर प्रत्येक मुर्दाघरबाट बिउजेको यो शताब्दीको लिलिपुट वेश्याहरू बिर्सिनेको चेतना टिपेर आफ्नै मस्तिष्कको घन्टी बजाउँदै सर्वाङ्ग नाचिरहेछु। तिम्रो चिराईको कामना गर्दै नम्बर 1 ब्रह्माण्डको अन्तिम ब्लास्ट पर्खिरहेको एउटा छुट्टै अन्तर्यामी तिम्रो सम्झनाको पुट्ला च्यातेर तिम्रै कामुकताको बखान गर्दै तिमीलाई प्रश्न गरिरहेछ कि तिम्रो वयसबाट किन छुट्टै खगोल जन्मेन, कि तिम्रो गर्भबाट किन छुट्टै विज्ञान जन्मेन। प्रश्न अनि प्रश्न, प्रश्न पछि प्रश्न, एउटा अनुत्तरित रहस्य। All answers are in the black hole. यो युग हस्तमैथुनको युग हो। Thank you.
Okay, ठिकै छ दाजु। अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ। जति पनि यो कविहरूलाई यो राज्यले गर्नुपर्ने कुराहरू कतिको पाउनु भएको छ अथवा के छ, पाइएको छैन, के छ, के गर्नु जस्तो लाग्छ?
राज्यले त भाषामा लाग्छ स्रष्टाहरूको लागि केही पनि गरेको छैन।
हजुर,
स्रष्टाहरूको लागि राज्यले फर्मली औपचारिक कुराहरू केही पनि गरेको छैन। जस्तै जति गरेको छ स्रष्टाहरू आफ्नो अवकातले, जस्तै आफ्नो बलले मात्रै उभिएको छ अहिलेसम्म। जस्तै राज्यले कुनै पनि रिटायर लेखकहरूलाई खोइ राज्यले भत्ता दिएको मलाई थाहा छैन अहिलेसम्म।
एकदमै
र जस्तै अहिले समकालीन लेखिरहेका कुनै पनि ब्रान्डेड प्रोफेसनल कवि लेखकहरूलाई राज्यले कुनै पनि तलब भत्ताको व्यवस्था गरेको छ मलाई लाग्दैन।
एकदमै छैन।
त्यो हिसाबले गर्दाखेरि राज्यले त बिल्कुल केही गरेको छैन। जहाँसम्म लाग्छ कविहरू आफ्नै बलबुताले बाँचेको छ।
अब के चाहिँ गरिदियो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ? यही कुराहरू त भइहाल्यो, अरू थप?
हो, मलाई जहाँसम्म लाग्छ मैले त हिजोका दिनमा पनि भनिरहेको छु, जस्तै अरू इन्टरभ्यूमा पनि मैले भनेको छु, जस्तै राज्यले चाहिँ एउटा सीमित जस्तै लेखकहरूको क्राइटेरिया हुन्छ, जस्तै लेखकहरूको क्षमतालाई पहिचान गरेर राज्यले उसको क्षमताको सम्मान स्वरूप उसले चाहिँ लेखेरै खान सक्ने वातावरण बनाइदिए, उसलाई चाहिँ अब जस्तै लेखे बापत चाहिँ मासिक रूपमा उसलाई उसको सम्मान स्वरूप तलब भत्ताको व्यवस्था गरिदिएदेखि, उचित रूपमा गरिदिएदेखि चाहिँ जहाँसम्म लाग्छ धेरै लेखक स्रष्टाहरू नेपाली साहित्य पनि अन्तर्राष्ट्रियकरण हुन बहुत सजिलो छ। त्यो भएको हिसाबले धेरै राम्रा कविहरू योभन्दा अगाडि पनि पलायन हुनुभएको छ, जो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हिजो प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो, तर आज त्यसकै कारण पनि पलायन हुनुभयो।
हजुर,
त्यो भएर त्यो भइदिएको भए नेपाली साहित्य पनि केही माथि जान्थ्यो कि भन्ने मेरो दृष्टिकोण हो।
अझै एक स्टेप माथि जान सक्थ्यो। एकदमै एकदमै सही विषय। र अब चाहिँ तपाईँको योजनाहरू के कस्तो छ? अब चाहिँ कसरी अगाडि बढ्ने, कस्तो कस्तो गर्ने सोच दृष्टि के छ?
त्यसो मैले अलिकति मेरो कविता कृतिहरू ल्याउँदाखेरि पनि मैले अलिकति त्यसलाई पृथक ढङ्गले ल्याउने कि भनेर मैले सोचेको छु। अहिले बजारमा चलिरहेको भन्दा अलिकति फाल्टु किसिमले ल्याउने भनेर पनि सोचिरहेको छु। र मैले त विशेष अहिले चालिराखेको कदम भनेको त जस्तै पारिश्रमिकको विषयमा, लेखकोत्सवको विषयमै मैले गरिराखेको हो। जस्तै अब पारिश्रमिक बिना चाहिँ कुनै पनि स्टेजमा कविता वाचन गर्न सकिन्न भनेर मैले आवाज उठाइरहेको छु, जसको कारणले गर्दाखेरि मैले केही कार्यक्रमहरू अस्वीकार गरिदिइसकेँ।
हजुर,
यही छ मेरो जस्तै अब मेरो उचित जस्तै मागहरू, मेरो जस्तै मेरो रेट हुन्छ एउटा, त्यो रेट चाहिँ सम्बोधन भएसम्म। र मलाई सम्पूर्ण लेखक स्रष्टाहरूलाई पनि के आह्वान गर्छु भने सबैले आफ्नो ब्रान्ड बनाउनुहोस्, आफूलाई एकचोटि व्यावसायिक रूपमा हेर्नुहोस्। चाहिँ हामी चाहिँ ब्यानरमा आफ्नो टाउको देखाउन मात्रै चाहिँ कविता वाचन नगरौँ र चाहिँ त्यो कार्यक्रमको एउटा फोटोमा चाहिँ एउटा निमुख अनुहार देखाउनलाई र एउटा चाहिँ यो भएन त्यो भएन भनेर अभावको स्ट्याटस राख्नलाई मात्रै चाहिँ कविता नलेखौँ। चाहिँ तपाईँहरू एकचोटि प्रोफेसनल भएर हेर्नुहोस्।
एकदमै thank you so much दाजु। हस्, thank you so much सम्पूर्ण दर्शकहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
Okay, bye.